हेलो गाइज, दर्शन नमस्ते अनि स्वागत छ मेरो भ्लगमा। सबैजनाले अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। आजको हाम्रो यात्रा भनेको चाहिँ सिटी वानदेखि सेलेङ्गरसम्मको यात्रा छ। एकदम दामी हुनेवाला छ आज चाहिँ, मस्त हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुनेछ पक्कै पनि भन्ने आशा राखेको छु। तपाईँ यो पछाडि देख्न सक्नुहुन्छ, पछाडि एकदम यो चाहिँ खेतीपातीको लागि दामी है। धान गहुँ चाहिँ यति मस्त हुन्छ नि, यहाँ कुरै छोडिदिनु के, जुन समयमा जुन मौसममा पनि के यति चाहिँ हुने रहेछ यो मलेसियाको ठाउँमा चाहिँ है। देखियो, जहिले जे लगाउँदा पनि हुने के, पर्फेक्ट दामी छ। त्यही हो, सबैजनाले अन्तिमसम्म हेरिदिनु कस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू एकदम दामी हेर्नु न, हरियाली चौबिसै के अरे बाह्रै महिना पुरै हरियाली के, कहिले पनि यो हाम्रो जस्तो पात झरेर त्यस्तो सुक्खा कहिले पनि नहुने के, जहिले पनि हरियाली मात्र, एकदम हावा पनि स्वस्थ हावा आउँछ नि त पुरै है। हरियाली भइरहेपछि एकदम धुलो धुवा भन्ने पनि छैन, केही छैन, एकदम मस्त छ, मस्त व्यस्त एकदम दामी छ। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ तेलको खेती गर्छ है। यहाँ चाहिँ धेरै तेलको खेती नै हुँदो रहेछ अनि योबाट बुट्टाहरू, यसका बुट्टा चाहिँ धेरै ठुला हुन्छन् अनि पछि फलेपछि तेल निकाल्ने योबाट चाहिँ त्यस्तो गर्दो रहेछ यहाँ। अनि त्योबाट हल्का सरकारलाई पनि चाहिँ ऊ हुँदो रहेछ नि त, के भन्छ हल्का योबाट पनि, त्यही भएर एकदम दामी छ साथीहरू है। देख्न सक्नुहुन्छ। हामी चाहिँ लगभग लगभग आधी अझै आधी पुगेको छैनौँ, अलि कमै छौँ। हामीलाई यहाँबाट जान कम्तीमा पनि त्यहाँबाट हामी त्यो ठाउँ पुग्नलाई हामीलाई कम्तीमा पनि 4.5 घन्टा लाग्छ कि है। 4.5 घन्टा बसको यात्रा गर्नुपर्छ, एकदम टाढा नै छ भन्नुपर्छ होइन। त्यही हो, यहाँसम्म आउँदा चाहिँ एकदम मजासँग आइएको छ है। देख्न सक्नुहुन्छ हल्का घरहरू पनि यहाँको चाहिँ एकदम यिनी यहाँका मलयहरूको घर पनि के एकदम सानसाना हुँदो रहेछ, खासै ठुलाहरू नहुने है, सानसाना घरहरू बनाएको हुँदैन। तर अरूका घर चाहिँ अलिक ठुलै हुने रहेछ, तिनीहरूको चाहिँ अलिक कम सानसाना झोपडी जस्तो हुँदो रहेछ क्या यिनीहरूको, त्यो देखियो होइन। त्यही हो, एकदम रमाइलो छ। यहाँ चाहिँ सबै ठिक छ है, बस्न हावा पानी एकदम मौसम सब ठिक छ क्या। तर एउटा मात्रै राम्रो छैन क्या यहाँ चाहिँ के हो भनेपछि कालेहरू लाग्ने डर के, कालेहरूले चाहिँ लुट्ने पिट्ने है, अब उस्तै गरी मार्ने त्यस्तो पनि डर हुँदो रहेछ। त्यही भएर चाहिँ त्यति नराम्रो हो। बाँकी चाहिँ अरू एकदम बस्नलाई हावापानी है, मौसम एकदम दामी छ, सबै रमाइलो छ, घुम्नको लागि पनि एकदम सही छ। त्यति हो, एउटा डर भनेको त्यही नै छ होइन। ठिक छ, त्यही पनि आफू के अरे बच्नुपर्छ, आफूले आफ्नो केयर गर्नु होला जति पनि मलेसियामा हुनुहुन्छ सबैजनाले है। यति भन्दा भन्दै साथीहरू हामी चाहिँ लगभग आधीभन्दा पनि धेरै अगाडि आइसक्यौँ। अब हल्का ठुला घरहरू पनि देखिन लागिसक्यो है। यसको मतलब हामी लगभग लगभग केही क्षणमै पुग्नेछौँ भन्ने आशा चाहिँ राखेको छु मैले। सायद पुगिन्छ होला। एकदम दामी गाडीहरू सरर कुदिराखेका छन् है। अनि मान्छेहरू सबै अस्तव्यस्त छन्। यहाँका मान्छेहरू चाहिँ त्यस्तो बाहिर अब हामीहरू जस्तै हिँड्ने छैनन्, सबै जो पनि गाडीमा हिँड्छन्, त्यही भएर मान्छेहरू चाहिँ देखिँदैनन् है यहाँ चाहिँ। यति भन्दा भन्दै साथीहरू अब हामी चाहिँ लगभग सेलेङ्गरको उसमा चाहिँ छिरिसकेका छौँ। अब हामी पुग्नुपर्ने ठाउँमा चाहिँ अब लगभग लगभग पुग्नेवाला छौँ, थोरै छ है। हेर्नु न क्या दामी घर आयो अरे एउटा, यो घरमा बाटो नि बस्न पाएको भए त जिन्दगी त यस्तो मजा हुन्थ्यो होला अरे। एक रात यो घरमा पनि सुत्न पाए त है, यस्तो घरमा सुतेको थियो भन्ने याद आउँथ्यो कि, तर किस्मतमा नभएपछि यस्तै हो, ठिक छ। लगभग साथीहरू हामी चाहिँ अब आइपुग्यौँ है। लगभग मैले सोधेको यहाँबाट अब त्यहाँ पुग्नको लागि चाहिँ अब 10 मिनट लाग्छ अरे है। लगभग हामी 10 मिनट चाहिँ पुग्छौँ। एकदम राम्रोसँग आइयो है। यहाँबाट यहाँसम्मको यात्रा एकदम बवाल भयो। हामी चाहिँ यहाँबाट पर्सि पर्सि फर्कन्छौँ, 2 दिनको लागि आएको है। त्यही भएर एकदम मजा भयो, दामी छ। जे होस् साथीहरू, अब चाहिँ हामी चाहिँ आइपुग्यौँ। यहाँबाट हल्का अगाडि गएपछि ठ्याक्कै ठाउँ आइपुग्यो। जे होस् राम्रोसँग आइपुग्यौँ। ल सबैलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियो आउँछ, हेर्नको लागि मलाई फलो सब्सक्राइब गर्न चाहिँ कसैले पनि नबिर्सनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन पनि सबैले नबिर्सनु होला। त्यति भन्दै सबैलाई अन्तिमसम्म भिडियो हेरिदिएकोमा सबैलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।